बालेन अहिले मेरो छनौटमा पर्नुको मतलब यो होइन कि बालेनभन्दा अर्को कोही पनि विकल्प छैन। राजनीतिमा बालेनको विकल्प अरू कोही हुनै सक्दैन। यो मनसायले मैले अहिले बालेनलाई छनौट गरेको होइन। अहिले परिस्थिति यस्तो छ कि यो संसदीय चुनाव हो र अहिले संसदमा जुन रूपले काम गर्नुपर्नेछ यसको लागि परिस्थितिजनित रूपले बालेनलाई छनौट गरिएको हो। छनौट गर्नुपर्ने पात्रहरू हाम्रो अगाडि जो जो छन् अहिलेको लागि सबैभन्दा उत्तम विकल्प बालेन हो भनेर बालेनलाई समर्थन गरेको हुँ। बालेन र बालेनसँग जोडिएको दललाई हामीले बहुमत दिएर संसदमा पठाएनौँ भने फेरि पहिलाको जस्तै अवस्था हुनेछ र यो दुर्भाग्यपूर्ण हुनेछ। त्योभन्दा पनि अझ भयानक दुर्भाग्यपूर्ण अवस्था बन्नेछ। अतः हामीले अहिले संसदमा एउटा दललाई बहुमत दिएर 5 वर्षको स्थायी सरकारको रूपमा चुन्नु छ। यसको लागि सबैभन्दा मुख्य वा सबैभन्दा धेरै सम्भावना भएको दल भनेको बालेनको सरकारको लागि बालेन जोडिएको दल नै सम्भावित दल भएकोले अहिले बालेनलाई समर्थन गरिएको हो, किनकि उसले अब आउने भावी प्रधानमन्त्री तोकेको छ। यो पनि प्रत्यक्ष कार्यकारी जस्तै शैलीमा, त्यही कारण पनि हामीले यसलाई छनौट गरेको हो। र अरू दल अहिलेको अवस्थामा कुनै पनि हालतमा बहुमत ल्याउने अवस्थामा छैनन्। बहुमत आएन भने, कुनै एक दलको बहुमत आएन भने त्यो संसदमा दुर्भाग्यपूर्ण हुन्छ। 5 वर्षको स्थायी सरकार हामीले पाउँदैनौँ। 5 वर्षमा उसले ठिकसँग काम गरेन भने फेरि अर्को विकल्प छँदैछ। बालेनले देश जलायो, बालेन विदेशी मनसायले चल्यो भन्ने आरोप त अरू दलका लाखौँ सहकारी ठगी भएर पनि रविलाई मात्रै अगाडि सारेर सहकारी ठग ठग भनेर अत्याचार गरे जस्तै बालेनलाई गरिएको अत्याचार हो। योसँग सत्यता छैन। अथवा अहिले हामीले युवालाई छनौट गर्ने पर्नेछ, अहिले वैकल्पिक शक्तिलाई अगाडि ल्याउनु पर्नेछ र यो संसदीय चुनाव हो, संसदमा बहुमत चाहिन्छ, 5 वर्षको स्थायी सरकारको लागि बहुमत चाहिन्छ। यही कारण अहिले हामीले बालेनलाई बहुमत दिलाएर संसदमा पठाउनु पर्नेछ। यदि यो भएन भने, हामीले बालेनलाई अहिले छनौट गरेनौँ भने, अरू दललाई हामीले छनौट गऱ्यौँ भने यो दुर्भाग्यपूर्ण हुनेछ। यो मतदान अत्यन्त घातक हुनेछ। यहाँभन्दा ठुलो पाप अरू केही पनि रहने छैन। समाज, देश सबैको लागि हाम्रो एक मतले हाम्रो समाज, यो देश बिल्कुलै विखण्डनमा जानेछ, अत्यन्त अस्थिरतामा जानेछ। अतः अहिले परिस्थितिगत रूपले एक दललाई अहिले विकल्प बालेनलाई समर्थन गरौँ र उसैलाई भोट दिउँ। उसले 5 वर्षको सरकार चलाउनेछ। उसले ठिकसँग चलाएन भने फेरि 5 वर्षपछि हामीले विकल्प चुन्न सक्छौँ। अहिले स्थिरताको लागि बालेन सरकारलाई चुनौँ। हामी जुन दलमा छौँ दल परिवर्तन गरेर होइन, मन परिवर्तन गरेर, मत परिवर्तन गरेर मात्रै यति गर्न सक्छौँ। यति गरौँ। यो गरेनौँ भने, हामीले फेरि पहिलाकै दललाई दियौँ भने उनीहरूको बहुमत कुनै पनि हालतमा आउँदैन। त्यो हाम्रो मत खेर जान्छ। त्यो खेर जाने मात्रै होइन, देशमा दुर्भाग्यपूर्ण अवस्था सिर्जना गर्छ त्यो मतले। अतः यो महापापमा नपरिकन जुन दलको भए पनि अहिले युवालाई अवसर दिउँ, युवालाई अनुभव गर्ने मौका दिउँ, राजनीति बुझ्ने मौका दिउँ। जो अलिकति युवा छ उसैलाई मत दिउँ। अहिले वैकल्पिक शक्ति वा एउटा मात्रै दललाई बहुमत दिएर संसदमा जान दिउँ र संसदमा काम गर्ने भनेको बहुमतले हो। स्थिर सरकारको लागि चाहिने भनेको बहुमत हो। अथवा अहिले बहुमत बालेन सरकारको लागि यति भनिएको हो। आजको लागि यति।